गर्नु होला।
नमस्ते मन्त्रीज्यू।
ढिलो भयो, बस्नुहोस्।
मन्त्रीज्यूको कारणले गर्दा आज भन्सारमा सामान झन्डै सिज भएको थियो। हजुरको अफिसरसँग कुरै मिलिरहेको थिएन। 10 लाख रुपियाँ घुस्काउनु पर्यो मन्त्रीज्यू।
10 लाख मात्रै? 1 करोडको माल पास भएको छ। 10% मात्रै त गयो नि। अर्कोपल्ट बढी नाफा होला।
त्यसो त अघिल्लो महिनामा मैले भन्सारभित्रबाट पास गराइसकेको 20 किलो सुन अनुसन्धानको टोलीले बाहिर झ्याप पारेको होइन र? मन्त्रीज्यू नभइदिएको भए अहिले म जेलमा सडेर बसिराखेको हुन्थ्यो होला।
कुरा के छ भने यहाँको पुलिस प्रशासन जो छ नि, साह्रै नै टाइट बनाएको छ। हाँ, अगर हामीले यस प्रशासनलाई नहेर्ने हो भने हाम्रो हलुवा टाइट बनाइहाल्छ नि। हाँ।
मन्त्रीज्यू, भोलि हाम्रो सामान एयरपोर्टमा उत्रिँदैछ। मलाई त साह्रै चिन्ता लागिरहेको छ।
चिन्ता भनेपछि मलाई एउटा कुराको चिन्ता लागिरहेको छ, बुझ्नुभयो मन्त्रीज्यू?
चिन्ता? कस्तो कुराको चिन्ता?
एसपी अर्जुन सिंहको चिन्ता।
अर्जुन सिंह?
हजुर मन्त्रीज्यू।
एसपी अर्जुन सिंह?
हो मन्त्रीज्यू, त्यसको समस्या के छ भने त्यो बिकाउ छैन, हाँ, निडर छ, यानि कि बहादुर छ। उसले आफ्नो माथा कसैको अगाडि झुकाउँदैन र उसलाई कसैले खरिद गर्न पनि सक्दैनन्।
हो, एसपी अर्जुन सिंह कसैको हुन सक्दैन। अर्जुन र कानुन एउटै कुरा हो मन्त्रीज्यू।
ठिक छ, एसपी अर्जुन सिंहलाई म सम्हाल्छु। र रह्यो कुरा सामान र हात हतियारको, त्यसको लागि पनि म मेरो छोरालाई एयरपोर्ट पठाउँछु।
ए केटा हो, मस्ती गरेर जाने होइन त?
जाउँ जाउँ, हो जाउँ।
जाउँ।
यो गाडीको मालिक खोइ?
भर्खर मास्त्री जानुभएको छ।
इन्सपेक्टर साहब, तपाईँ यो गाडी लिएर जानुहोस्, म त्यो मान्छेलाई भेटेर आउँछु।
Thank you for watching.